स्पारिङ गर्दाखेरि लडेर अन the spot death भयो एकजना सञ्जय थापा मगर भन्ने दाइको। केटाले लातले हान्नु गेम खेल्ने भनेपछि के होला भन्ने त्यो हुन्छ नि, अलिक यो अछुत हो, यो टाढै बस्नुपर्छ भन्ने टाइपको के त्यस्तो खालको थियो। त्यो मैले पेसा नै त्यस्तो खालको रोजेँ मैले।
ठ्याक्कै दिदीले सुरु गरौँलाई चाहिँ ठ्याक्कै स्पोर्ट्स चाहिँ खेल चाहिँ के हो दिदीको लागि, त्यहाँबाट सुरु गरौँ न।
खेल अब खेल के हो भन्दा पनि जस्तो म बच्चै बेलादेखि नै, म बाल्यकाल अवस्थामै म 9 वर्षको थिएँ होला सायद, सानैदेखि मैले खेल सुरु गरेको हो। पहिला अब स्कुलमा पढ्दाखेरि लङ जम्प, हाई जम्प, 100 metre दौड, 200 मिटर, 400 मिटर जेमा भाग लिन्थेँ म सबैमा प्रथम हुन्थेँ। अनि म फर्स्ट त्यो हुन्छ नि पाउने, त्यतिखेर भाइलाई थाहा छ कि छैन त्यो हरियो कलरको एउटा कपी आउँथ्यो नि यस्तो इगलवाला।
ए अँ, हो, इगलै लेखेको हुन्थ्यो नि होइन?
हजुर हजुर, इगलै लेखेको बाक्लो खालको, हजुर अँ।
बाक्लो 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 कभर भएको।
अनि यति धेरै कपी, अनि त्यसपछि कचौरा यति धेरै हुन्थ्यो मेरो। अनि त्यो मैले पाएको कपीले म सबै भाइ बहिनीलाई पुग्थ्यो कि हामी बाँडेर त्यो राख्थ्यौँ। अनि कचौरा, कपी, त्यसपछि थाल यति धेरै पाउने। अनि हामीले के पनि गर्थ्यौँ थाहा छ, अब मैले पाएको थालहरू कति धेरै हुने भयो नि, अनि त्यतिखेर नाम लेख्ने चलन थियो है त्यो थालमा, हजुर, यस्तो मेसिनले, हजुर।
थालमा? हो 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 हो।
अनि त्यसमा प्रत्येक थालमा मैले पाएको थालहरूमा मेरो नामहरू लेखिन्थ्यो। अनि मलाई घरमा माया गरेर बोलाउने नाम, जस्तो घरमा बोलाउने एउटा नाम हुन्छ नि त, मलाई सेतु भनेर बोलाउनुहुन्छ कि मम्मी बुवा सबैजनाले। मेरो घरको नाम चाहिँ सेतु हो। अनि त्यो थालमा सेतु नै लेखिन्थ्यो क्या, अझै पनि छ त्यो थालहरू मसँग। अनि
भनेपछि ठ्याक्कै ठ्याक्कै स्कुल लेभलबाटै त्यो खेलकुद चाहिँ हजुरको होइन?
एकदम एकदम एकदमै सानो, एकदमै सानो हुँदाखेरि म अलिक पहिल्यैदेखि खेलकुद खेल्नुपर्छ भन्ने अलि अब मेरो साथी सर्कलहरू पनि अब त्यो केटी साथीहरू चाहिँ यस्तो गोट्टा खेल्ने, के के खेल्ने, अनि म चाहिँ चुङ्गी खेल्ने के, केटा साथीहरूसँग चुङ्गी खेल्ने, अनि यस्तो समातेर कक फाइट खेल्ने, सबलाई जित्दिने, फेरि डन्डी बियो खेल्ने, अनि अब खेल्ने पनि दौड्ने खालको। अनि त्यस्तै गर्दै जाँदाखेरि 2050 सालको कुरा हो। 2050 सालमा मसँगै मेरै छिमेकी अङ्कल टोपेन्द्र जङसाई, अनि उहाँहरू ताइक्वान्डो खेल्न जानुहुन्थ्यो। मलाई ताइक्वान्डो भन्ने पनि थाहा थिएन, कराते भन्ने मात्रै थाहा थियो त्यतिखेर। सेतो ड्रेस लाउने सबै कराते भन्ने थियो नि त, त्यो हामीले छुट्याउँथेनौँ कुन गेम भन्ने थाहा नै थिएन। अनि उहाँले यो अलि ऊ छ, यसलाई लगेर जानु पऱ्यो गेममा, कोही पनि छैन केटीहरू, यो बाठी पनि छ, नाइके पनि हो, यसलाई लियो भने सबै अरू केटीहरू पनि जान्छन्, खेल्न जान्छस् भन्नुभयो। अनि हुन्छ अङ्कल भनेर गएँ। अनि म त कराते खेल्ने भनेर गएको, यसो हेरेँ। अनि त्यतिखेर नाम लेखाएको जम्मा 30 रुपियाँ लाग्थ्यो। 30 रुपियाँ मैले समातिरहेको थिएँ।
खेल्नेमा नाम लेखाएको?
हजुर हजुर, खेल्नेमा नाम लेखाएको 30 रुपियाँ लाग्ने रहेछ। अङ्कलहरूले लिएर जानुभयो भने यसो हेरेको त्यो दिन चाहिँ अब कस्तो भने हाम्रो तेक्वान्दोको चाहिँ के हुन्छ भने प्रत्येक बार अनुसार कुन कुन विषयमा ट्रेनिङ गराउने भन्ने हुन्छ नि। जस्तो शुक्रबारको दिन स्प्यारिङ हुन्छ, फाइटलाई स्प्यारिङ भनिन्छ। कुनै दिन पुम्सीको मात्रै हुने भयो, कुनै दिन फिजिकल मात्रै हुने भयो, कुनै दिन रनिङ हुने भयो। म जाने दिनमा चाहिँ के रहेछ भनेपछि अनि बाहिर दौडाएको दौडाइ गर्ने, अनि एउटा यस्तो घोप्टो परेको छ, अर्कोलाई समाउँदै नाग्दै नाग्दै हिँडेको छ, किक त एउटाले पनि हान्दैनन्, म त लड्ने गेम खेल्न गएको हो नि त, हान्दैनन्, ए म त खेल्दैन कि क्या हो भनेर मेरो मनस्थिति चेन्ज भइसक्यो। अनि त्यसपछि ऊ पारिपट्टि कराते खेलिरहेको देखेको थिएँ। अनि म त होइन, म त यस्तो खेल्दैन अङ्कल, म त त्यो गेम खेल्छु भनेर भनेँ। त्यसपछि फेरि मेरो गुरु भुवन थापा अनि मेरो अग्रज दाई हुनुहुन्थ्यो श्यामदेव कोटा, अहिले वडा अध्यक्ष हुनुहुन्छ उहाँ। अनि उहाँहरूले नै मलाई अहिले जस्तो ललित जीसी दाई हुनुहुन्छ, अहिले मलेसियामा हुनुहुन्छ ललित दाई चाहिँ मैले र दाईले सँगै ब्ल्याक बेल्ट लिएको। अनि उहाँहरूले चाहिँ खेल्नुपर्छ, तिमी राम्रो गऱ्यो भने हामी तिमीलाई सपोर्ट गर्छौँ भन्नुभयो। अनि गुरुले पैसा पनि लिँदैन, आऊ खेल तिमी भनेपछि त्यो पैसा पनि बच्यो, हेर्नु है। अनि पैसा पनि बच्यो। अनि पछि एउटा ट्र्याक र टी सर्ट लगाएर 2-3 दिन खेलेँ मैले। अनि यस्तो थिएँ म त्यति बेला, म एक्लै थिएँ नि त केटी मान्छे। अनि दाईहरूलाई अलिकति धम्क्याउने के सबलाई, अब गेम खेल्दा त चोट लाग्छ, खुट्टाले यताउता लाग्ने भने, अनि छुट्टी भएर जाने बेला मलाई ढोक गर नत्र म आउन्न, त्यस्तो के त्यस्तो थिएँ। अनि त्यसपछि त्यो हुँदै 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 जाँदाखेरि अनि मेरो फाइटहरू त्यति राम्रो थिएन। अनि बिस्तारै बिस्तारै गरेर फाइटहरू पनि राम्रो हुँदै गयो। अनि ठ्याक्कै स्टार्ट गरेको 1-2 वर्षमै मैले 51 हो कि 52मा हो, मैले बुटोलमा जुनियर नेसनल गेम खेल्न आएँ 28 केजीमा। अनि म एक्लै भएर, पहिला म भन्छु, म एक्लै भएर मेरो गाउँका जति साथी छन् नि सबैलाई खेडेर मैले गेम खेलाउन लिएर आएँ। जहाँ अहिले सुर्खेतमा महोत्सव लाग्छ त्यहाँ खुल्ला चौर थियो, अहिले त्यस्तो बेला जस्तो रङ्गशाला पनि थिएन, ठुलो बरको त्यो बुट्टा, अनि त्यहाँ लुगासुगा फेर्ने ठाउँ पनि नहुँदाखेरि अनि पालै पालो यसरी एउटाले छेक्ने कपडाले, अनि हामी कपडा फेर्ने अनि जाने। त्यतिखेरको ड्रेस भनेको हामीसँग त्यो जिन्सको, सेतो जिन्सको कपडा 50 रुपियाँ मिटर पाइन्थ्यो, त्यो कपडा किनेर अनि सिलाएर ड्रेस लाउने, त्यो सिलसिला पाउँथेन। अनि कपडाको सेतो जुत्ता, पिटी सुज भन्थ्यौँ हामीले, पिटी गर्दाखेरि लाउने, त्यही लाउने। त्यति लाउन पाएपछि त अब के चाहियो र, अब भयङ्कर हामी त एकदमै राम्रो देखियो भन्ने त्यस्तो खालको। अनि सब केटीहरूलाई लिएर आएँ मैले खेल्न म जस्तै। अब त्यहाँ त गुच्चा खेलेको होइन, डन्डी बियो होइन, चोट लाग्छ नि त, किकले लाग्ने भयो। अनि स्ट्रेचिङ गराइदिँदाखेरि अब फाङ गर्दा दुख्ने भयो नि, सड्किने भयो, यताउता दुख्ने भयो। अब उनीहरू त्यो त्यतातिर ध्यानै नभएको मान्छे मेरो लहलहैमा लागेर आएको हो नि त। अनि त्यसपछि अहिले मेरो एउटा साथी बर्दियामा छ सुनिता, उसलाई पनि लिएर आएको थिएँ, बाला भन्ने थियो, अर्को सानो भन्ने, सबैजना उनीहरू त के भन्यो, त्यो नजिकै अलिकति यस्तो बारेको जङ्गल जस्तो थियो कि ए यहाँको भूत लाग्यो हामी त खेल्दैनौँ भनेर सबैले छोड्यो, सबैले छोड्यो हेर्नु है। अनि म एक्लै भएँ, एक्लै भएपछि अनि बल्ल अनि पछि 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 अरू अरू साथीहरू आए। र त्यही ट्रेनिङ गर्ने सिलसिलामा एउटा घटना पनि भएको थियो हाम्रो। स्पारिङ गर्दाखेरि लडेर अन the spot death भयो एकजना सञ्जय थापा मगर भन्ने दाइको, दैलेखको।
तपाईँहरूकै अगाडि?
हजुर, हामी शुक्रबारको दिन स्पारिङ गरिरहेको थियौँ, पालै पालो पालै पालो गर्नुपर्ने थियो। अनि पानी परिरहेको थियो, अनि एउटा मात्रै कबड हल थियो। अनि त्यो कबड हलमा पनि सिफ्ट सिफ्ट गर्नुपर्ने कि, जस्तो बिहानको ट्रेनिङ हाम्रो ताइक्वान्डोको भयो भने बेलुकाको टाइममा करातेको हुनुपर्ने, हामीले छोड्नु पर्थ्यो। अनि उसो जे भए पनि जति धेरै गेम छ तर पालो पालो गरेर हप्तामा 2 दिन 3 दिन हामीले पाउँथ्यौँ। अनि त्यो दिन स्पारिङको पालो परेको थियो, किक हान्ने बेलामा लडेर यस्तो स्लिप खाएर ड्याङ्गै लड्नुभयो, अनि पछाडि चोट लगाएर अन the spot जानुभयो। त्यसपछि चाहिँ अलिकति गाह्रो भएको थियो घरबाट, यो यस्तो हुने रहेछ, गर्ने होइन कि भन्ने जस्तो। तर चाहिँ मेरो मम्मी एकदमै तकडा।
फ्रिडम चाहिँ थियो त्यो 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 बेलामा पनि। हामी कति कति वर्ष अगाडि कुरा गरिरहेको छौँ?
थियो।
20?
20 होइन नि, अझै धेरै वर्ष पहिला, 50 सालको कुरो हो।
50 साल, 22 वर्ष, होइन नि, 32 वर्ष अगाडिको कुरा है।
32 वर्ष अगाडिको कुरा गरिरहेको छौँ हामी, 50 सालको कुरा, 50 सालमा।
जस्तो दिदी होइन, आज होइन, अहिले त अलिअलि स्कोप देखिन्छ नि स्पोर्टमा, मान्छेले सबै चिज देखिरहेछ, केही गर्न सक्छ भन्ने छ।
हजुर।
अब त्यो पनि फेरि सबै ठाउँमा सबै फ्यामिलीले त्यो स्कोप देख्छ भन्ने छैन होइन, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। अब के तर पहिलाको कन्डिसन हेर्दा त अहिले त धेरै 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 चाहिँ चेन्ज भइसक्यो नि त, मान्छेको मेन्टालिटी, त्यसलाई हेर्ने भ्युजहरू, सबै चिजहरू चेन्ज हुँदैछ बिस्तारै। 32 वर्ष अगाडि भनेको त त्यसमाथि सुदूरपश्चिममा,
त्यतिखेर मध्यपश्चिम, हाम्रो अहिले कर्णाली प्रदेश, त्यति बेलाको मध्यपश्चिम।
मध्यपश्चिम होइन।
हजुर।
अनि त्यो समयमा क्या
अचम्मै हुन्थ्यो नि त्यतिखेर। कस्तो हुन्थ्यो भने गेम खेल्न जानु, फेरि गेममा पनि भलिबल होइन, होइन अरू गेम होइन, लड्नु पर्ने छ।
लड्नु छ गएर होइन।
अनि हाम्रो समाज त अलिकति त्यस्तै खालको, अब मध्यपश्चिम अहिले पनि कर्णाली प्रदेश पिछडिएको भन्ने गरिन्छ नि शब्दमा, होइन। तर कर्णाली प्रदेशको 10वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै सुगम भनेको सुर्खेत हो अहिले, जहाँ कि कर्णाली प्रदेशको राजधानी छ। अरू त 9 जिल्ला त अब दुर्गम नै भनिन्छ होइन, हरेक कुराले त्यो छ नि त। अनि त्यतिखेर कस्तो थियो भने ठुलो च्यालेन्ज थियो एउटा महिला, त्यतिखेर त्यो समाजले हेर्ने दृष्टिकोण, आफ्नो परिवारले हेर्ने दृष्टिकोण होइन, खेलकुदमा लाग्नु त धेरै ठुलो चुनौती थियो, फलामको चिउरा चपाएको जस्तै थियो। र त्यसमाथि ओहो ए केटी मान्छे भएर लात्तले हान्नुपर्ने, केटाले लातले हान्नु गेम खेल्ने भनेपछि के होला भन्ने त्यो हुन्छ नि, अलिक यो अछुत हो, यो टाढै बस्नुपर्छ भन्ने टाइपको कि त्यस्तो खालको थियो। त्यो मैले पेसा नै त्यस्तो खालको रोजेँ मैले।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.
Sparring गर्दाखेरि लडेर अन the spot death भयो एकजना सञ्जय थापा मगर भन्ने दाइको।